नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी सप्तरीको राजविराज नगरपालिका 11 झल्लीमा एक 15 वर्षीय बालिकालाई सामूहिक रूपमा बलात्कार गर्न खोजेको भनी घर परिवारले खोजी कार्य तीव्र रूपमा अगाडि बढाइरहेको छ। वडा अध्यक्ष उदित नारायण यादवले 1 लाख रुपैयाँ दिई त्यो घटनालाई मिलाउन खोजेको भनी परिवारको आरोप छ। आजभोलि हाम्रो समाजमा के भइरहेको छ, बालिकामाथि कुदृष्टि लगाएर हेर्ने ती बलात्कारीहरूलाई के कस्ता सजायहरू भइरहेका छन् त? यति बेला हामीसँग सोही घटनाको सत्य तथ्य र वास्तविक घटनाको विषयमा बुझ्नका लागि सप्तरी जिल्लाका डीएसपी जितेन्द्र बस्नेत सम्पर्कमा हुनुहुन्छ। डीएसपी साहब, स्वागत छ तपाईँलाई गणेश ढकाल युट्युब च्यानलमा।
नमस्ते।
सप्तरीको राजविराज नगरपालिका 11मा 15 वर्षीय बालिकामाथि सामूहिक रूपमा बलात्कार भएको छ भन्ने घटना बाहिर आएको छ सामाजिक सञ्जालमा। डीएसपी साहबले थाहा पाउनु भएको छ कि छैन, यसको घटनाको विषयमा वास्तविकता बताइदिनु न।
ए, त्यो सम्बन्धमा त्यो केही भएको छैन भनेर पीडितको परिवारले जाहेर दिइदिएन। त्यो सामाजिक सञ्जालले लेखेर त्यसलाई प्रमाणित गर्ने कुरो होइन।
हजुर।
होइन?
हजुर।
अब पीडित मान्छेले मलाई पीडामा पर्यो, म मर्कामा पर्यो भनेर हामी कहाँ आउनुपर्ने कुरा हो।
हजुर।
अब उहाँहरूलाई बोलाएर सोद्धाखेरि झगडा परेको हो साँझमा।
हजुर। हजुर।
झगडा परेको विषयमा चाहिँ मैले प्रहरी बोलाएर समातेर पठाएको हो। अब यो करनी सरनी कुरा केही पनि भएको छैन।
हजुर।
म कुनै किसिमको जाहेरी साहेरी दिन्न भनेर उसको परिवारले भन्छ, पीडित बच्चा भनिदिएको मान्छेले पनि त्यही भन्छ, उसको बाबुआमाले पनि त्यही भन्छ।
हजुर।
एकैछिन डीएसपी साहब, वडा अध्यक्षले नै 1 लाख रुपियाँ दिएर सेटिङमा यो घटना मिलाउने भनेर बालिकालाई दबाब दिएका छन्। यस्तो कार्य भइराख्दा तपाईँ जतिको व्यक्तिले के हेरेर बस्नु भएको छ सर?
बाहिरतिर कसले के के लेख्यो के गर्यो त्यो भेरिफाई गर्ने मेरो होइन, होइन?
हजुर।
अब त्यो जे भएको हो, पीडित परेको मान्छेलाई हामीले भेटेका छौँ, हाम्रो अफिसमा बोलाएका छौँ, उहाँहरूले केही भएको छैन भनेपछि त अब हामीले अरू त्यो गरेनौँ। उहाँहरूलाई कसैले डर धाक धम्की दिएको विषय छ भनेपछि भन्नुहोस्, होइन?
हजुर, हजुर।
त्यो कुराहरू छ, डराएर तपाईँहरू जाहेर गर्ने भने भन्नुहोस्, सुरक्षा व्यवस्थाहरू हामी मिलाउँछौँ।
हजुर।
होइन, पैसामा मिलेर तपाईँहरूले यो जाहेर नदिएर भोलि पछि चाहिँ पैसा लिएर नदियो भन्ने खुल्यो भने तपाईँहरूलाई कारवाही गर्छौँ भन्ने किसिमले पनि कुरा गऱ्यौँ, होइन?
हजुर, हजुर।
अब दुई तरिकाले कुरा गर्दाखेरि उहाँहरू यो घटना भयो कि होइन, झगडासम्म भएको हो, त्यही विषयमा मैले रिपोर्ट गरेको हो।
हजुर। हजुर।
यो करनी सरनी भएको छैन भन्छन् उनीहरूले।
भनेपछि यो घटना यही पैसाको मिलोमतेमा सब सेटिङ मिलाएर काम सकियो होइन त डीएसपी साहब?
छैन, अब हामी कहाँ जाहेर लिन आएपछि बच्चीको चाहिँ जो पीडित भनिएको मान्छेको मेडिकलै गर्न पाए त प्रहरीले मात्रै यसको मुद्दा उठान गर्नु मिल्दैन।
मिल्दैन।
हस्, अहिलेलाई भने यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा गर्न चाहन्छु। हस्त, नमस्ते।